जयमसीह। आज 16 जुन 2025 तदनुसार 2 असार 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ कहिले एक्लो छैन। आज हामी परमेश्वरको वचन फिलिप्पी 4:4-9 पाठ गर्नेछौँ, जहाँ लेखकले फिलिप्पी 4:6 जोड दिनुभएको छ। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। 6 कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो जीवनमा ऋण पहाड झैँ जम्मा भएको थियो र चिन्ता र तनावले मलाई खाइरहेको थियो। मैले प्राप्त गरेका सबै कामहरूमा कडा मेहनत गरेँ, तर अझै पनि त्यो पर्याप्त थिएन। एक रात म माथि रहेका समस्याहरूले थाकेर म रोइरहेकी थिएँ। त्यसबेला मैले बुझेँ कि पछिल्ला महिनाहरूमा भएका चिन्ता र तनाव मेरा मात्र साथीहरू थिएनन्। परमेश्वर जो मेरो कुनै पनि समस्याभन्दा बलवान र महान हुनुहुन्छ, सधैँ उहाँ मेरो साथमा हुनुहुन्छ। मैले आफैलाई उहाँमा समर्पित गर्न र सहायता खोज्नको लागि उहाँ पर्खिरहनु भएको हुनुहुन्छ। हामीले जुन कुराको भार बोकेका छौँ, हामी सबैले यो एक्लैले गर्नुपर्छ भन्ने चाहिँ होइन। परमेश्वरले हामीलाई ती भारहरू उठाउन सहायता गर्नुहुनेछ। चुनौतीपूर्ण समयहरू आउँछन्, तर जब हामीले हाम्रो जीवनमा परमेश्वरको उपस्थितिलाई पहिचान गर्छौँ, तब हामीले ती समयहरूलाई पार गर्न सक्दछौँ। परमेश्वरबाट प्राप्त शान्तिले हाम्रो मस्तिष्क र हृदयलाई शान्त पार्दछ, ताकि हामीले हाम्रा चिन्ता फिक्रीलाई परमेश्वरमा समर्पण गरेर उहाँको महिमाको लागि जीवित रहन सक्छौँ। आमेन। आजको विचार, परमेश्वर मेरो शान्ति हुनुहुन्छ। प्रार्थना, प्रभु येशू, हाम्रो जीवनमा तपाईँले गर्नुभएको कार्यलाई सम्झन र स्वीकृत गर्न हामीलाई सहायता गर्नुहोस्। आज हामीलाई तपाईँको सेवा गर्दै जीवन जिउन मार्गदर्शन गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जेदर एन रिजाल्डो, फिलिपिन्स। आजको प्रार्थनाको विषय, पैसाको बारेमा चिन्तित भएका मानिसहरूको निम्ति।